माउन्टेन संवादमा म मन्जु कार्की। यति बेला संविधान संशोधनको माग राख्दै आन्दोलनरत रहेको राजपा निर्वाचनमा सहभागी गराउनका लागि राजनीतिक रूपमा प्रयत्नहरू भइरहेका छन्, तर पहिलो र दोस्रो चरणको निर्वाचनको बीचमा जुन सहमतिको प्रयास हुनुपर्ने थियो हुँदा दुई चरणका निर्वाचनमा समेत राजपा संविधान संशोधन भएन भन्दै निर्वाचनमा गएन र अब तेस्रो चरणको निर्वाचन प्रदेश नम्बर 2 मा मात्रै असोज 2 गतेका लागि सारिएको छ। साथसाथै माघ 7 भित्र प्रदेश र केन्द्रको पनि निर्वाचन गरिसक्नुपर्ने संवैधानिक बाध्यता रहेको छ र यस बीचमा राजनैतिक सहमतिका लागि जति छलफल हुनुपर्ने हो, जति प्रयास हुनुपर्ने हो त्यो देखिएको छैन। पार्टीहरू आफ्ना आन्तरिक छलफलमै व्यस्त देखिएका छन् र के गर्नुपर्ला राजनैतिक दलहरूले यो बाँकी समयमा राजनीतिक सहमति र देशलाई अगाडि बढाउनको लागि साझा एजेन्डाका विषयमा, जनजीविकाको विषयमा, साथसाथै लामो समय भइसकेको छ सरकार गठन भएको तर मन्त्री परिषद विस्तार हुन सकिराखेको छैन लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक दिपक गजुरेल। गजुरेलजी, यहाँलाई स्वागत छ। अब पहिलो र दोस्रो चरणको निर्वाचनमा राजनीतिक सहमति जुट्न सकेन, दलहरूका बीचमा तीव्र विवाद देखियो।
धन्यवाद मन्जुजी।
अब यो लामो समय थियो सहमति जुटाउनका लागि, साझा एजेन्डामा छलफल गर्नको लागि, तर दलहरू आफ्नै आन्तरिक छलफलमा मात्रै व्यस्त छन्। फेरि असोज आएपछि ठुलो हल्ला हुन्छ। यो बीचमा गर्नुपर्ने के थियो?
यस्तो हो, हेर्नुहोस्, संविधान बनाइयो।
हजुर
संविधान बनाउँदा हामी सङ्घीयतामा गयौँ, धर्मनिरपेक्षता, गणतन्त्र, यी आधारभूत कुराहरू भए। त्यसपछि संविधान कार्यान्वयन भनियो। संविधान कार्यान्वयन भनिन्छ, यो वास्तवमा त्यो भन्नु आवश्यक हुँदैन, किनभने संविधान फलाना मितिदेखि लागू हुने भनिसकेपछि स्वतः कार्यान्वयनमा गयो, हुनुपर्थ्यो त्यो। अनि त्यहाँ हामीले त्यसो नगरेर के गर्यौँ भने यसलाई कार्यान्वयन गर्ने भनियो। कार्यान्वयन गर्दा के गर्ने त भन्दा यो चुनाव गर्ने, त्यो चुनाव गर्ने, यो कानुन बनाउने, यो निर्णय गर्ने, विभिन्न त्यो थाती कामहरू बाँकी राखियो। संविधानमा पनि पूर्णता छैन अझै पनि।
हजुर
तपाईँको प्रदेशका कुरा के हो, केन्द्रको के हो, उताको चुनाव नभई यता नहुने, त्यहाँ प्रष्ट सबै कुरा भइसकेका छैन। त्यसले गर्दाखेरि कार्यान्वयनमा समस्या भयो। त्यसपछि तपाईँले अघि भूमिकामा भन्नुभएको जस्तो स्थानीय तहको चुनाव गर्ने भनियो, एउटा एकै चरणमा भनियो, दुई भनियो, तीन चरण विभिन्न गर्यो। अनि अघि तपाईँले भन्नुभएको जस्तो राजनीतिक दलहरूबीच सहमति भएको छैन।
हजुर
अनि को चुनावमा जाने, को नजाने, अनि नजानेले के मागिरहेको हो, अनि मागेको कोसँग, दिने कसले, यी विवादहरू छन् हैन।
हजुर
प्रष्ट छैन कतिपय कुरा, मागेको के हो, किन मागेको, सबैले जनताको लागि चाहिएको भनेको छ, अर्कोले मागेको छैन। एकातिर 90% भन्दा बढी जनताका प्रतिनिधिले समर्थन गरेर पारित गरेको संविधान भनिएको छ, अर्कातिर बाँकी 6% अथवा 10%ले विरोध गरिरहेछ र अडचन भयो भनेर भनिरहेको छन्, हामी भनिरहेका छौँ। त्यसपछि संविधान संशोधनका कुरा भएको छ। संविधान त बनेको 2 वर्षै पुरा भएको छैन, हामीले संशोधन गरिसक्यौँ, फेरि गर्न खोज्दैछौँ, के के गर्दैछौँ। त यो भएको के हो भने कुन राजनीतिक दलले के मागिरहेको छ र कसले के दिनुपर्ने हो। मलाई लाग्छ प्रश्न त्यहाँ नभएर देश कहाँ लानुपर्ने हो, देशलाई कसरी चलाउनु पर्ने हो, हाम्रो प्रणालीको आधारभूत कुराहरू के के हुन् र त्यसलाई कसरी कार्यान्वयन गर्ने, यहाँनिर समस्या जस्तो भए जस्तो लाग्छ मलाई चाहिँ। जहिले पनि उदाहरणको लागि
विषयवस्तु नै पहिचान राम्रोसँग भएन।
आधारभूत रूपमा के हो, जस्तै सङ्घीयताकै बारेमा प्रश्न देखिँदैन, केन्द्रलाई के अधिकार, कसलाई के, संविधानमै प्रश्न छैन अहिलेसम्म।
हजुर
अब अघि नै तपाईँले भन्नुभयो संविधानमै लेखा छ माघको कति गते भित्र सबै चुनावहरू गरिसक्नुपर्ने संवैधानिक व्यवस्था हैन। अब यहाँ समस्या कस्तो छ भने संविधानमा त हामीले लेख्यौँ यति गतेभित्र यो गर्नुहोस्, यति दिनभित्र यो गर्नुहोस् भनेर लेखियो, तर हामी कति सजिलो काम गरिरहेछौँ केही वर्षले यता भने यदि संवैधानिक अडचन आयो भने त्यसलाई संशोधन गरिदिने, आफूलाई सजिलो पार्नलाई हामीले गरेका छौँ। एकजना व्यक्तिलाई एउटा पदमा नियुक्ति गर्न संविधानले बाधा पुर्यायो भनेर संविधान संशोधन गर्ने बहादुर हौँ हामी। अनि हामी लोकतन्त्रको कुरा गर्छौँ, हिजो आज प्रजातन्त्र पनि भन्नु हुँदैन, लोकतन्त्र भन्छौँ होइन, हाम्रो आधारभूत शब्द छोडेर अर्कोतिर गएका छौँ। त्यो भनेको चाहिँ कानुनको शासन हुनुपर्नेमा, कानुनको शासन भनेको कानुन एउटा निश्चित प्रक्रियाले बन्नु पर्यो र त्यो कानुनमा सबैले त्यसलाई पालना गरेर त्यसको अधीनमा सबैले बस्नु पर्यो, अनिवार्य त्यसलाई पालना गर्नु पर्यो, हुनुपर्ने त्यो।
हजुर
भइरहेको के छ भने कुनै काम गर्न लाग्दा मलाई मन परेको अथवा भनौँ शासनमा भएकाहरूलाई कुनै कुरा चाहियो, केही गर्नु पर्यो, त्यहाँ कुनै कानुनले अडचन पार्यो, संविधानका कुनै व्यवस्थाले कतै अडचन भयो भने कानुन अनुसार काम गर्छु भन्ने होइन कि मलाई मन परेन यो कानुन संशोधन गरिदिउँ। हामी त्यो गरिरहेछौँ, गरेका छौँ, मैले यसै आरोप लगाएको होइन, गरेका छौँ हामीले।
आफू अनुकूल कानुन बनाउने।
होइन भने संविधान बनेको एक वर्ष नपुग्दै संशोधन किन गर्नु पर्यो?
यहाँनिर के देखिएको छ भने जब जब राजनीतिक रूपमा विवाद हुन्छ जनताका माग भन्ने कुरा सबैभन्दा बढी प्रयोग हुन्छ। तर चाहे मधेसका जनता बाढीमा डुब्दा हुन् या पहाडका जनताहरूलाई चामलको अभावमा भोकमरीको सामना गर्दा होस् या हिमालका जनताहरूले चिसोले कठ्याङ्ग्रेर मर्दाको अवस्था होस्, त्यो समस्यामा गइँदैन।
हो हो हो
खालि कानुन बनाउने कुरामा जनताको दैनिकीसँग जो शिक्षाका, स्वास्थ्यका, रोजगारीका, गरिबीका, हिंसाका कुराहरू छन् त्यहाँ सरकार केन्द्रित हुँदैन, नीति बनाउने कुरामा मात्रै केन्द्रित हुन्छ।
हो
जनताको दैनिकीको अवस्था र राजनीतिक दलहरूले उठाएका एजेन्डा यो बीचको दूरी कति छ र हुनुपर्ने के थियो?
ए होइन, यहाँ दूरी नै देख्दैन म त। तपाईँको बाटै अर्को गइरहेछौँ हामी। हामी चाहिँ सिद्धान्त त हामीलाई लोकतन्त्र चाहियो, हामीलाई मानव अधिकार चाहियो, हामीलाई स्वतन्त्रता चाहियो, हामी त्यहाँ गइरहेछौँ।
हजुर हजुर,
त्यो हुने बित्तिकै सबै जनता एकदम सुखी भइहाल्छन्, सारा विकास भइहाल्छ भन्ने किसिमको छाप पारिएको छ केही वर्ष यता। मलाई लाग्छ केही वर्ष पनि नभनौँ, 2 दशक बढी भइसक्यो, अझ बढी भयो, 3 दशक 4 दशकै भयो होला, हामीले गरिरहेकै त्यही छौँ। यो प्रणाली ल्यायो भने यो देश त स्वर्गै बन्छ, संसारका सबभन्दा विकसित हुन्छ। एउटा बेला थियो हामी स्विजरल्यान्ड बनाउँछु भन्थ्यौँ, हिजो आज चाहिँ अलि भन्न छोडेका छन् होइन। त्यो ठाउँमा पुग्नलाई एउटा विकसित देशहरूको विकसित समाजको सभ्यता जुन हुन्छ अथवा विकास हुन्छ, त्यो ठाउँमा पुग्नलाई हामीले गर्नु के पर्छ, हामी त्यो बाटोमै गएको छौँ जस्तो लाग्दैन मलाई। हामी चाहिँ आधारभूत रूपमा हामीलाई संविधान चाहियो, संविधान जनताले बनाउनु पर्यो अनि सहमतिबाट देश चलाउनु पर्यो। हामी यो बाटोमा गएका छौँ। त्यसैले तपाईँले भन्नुभएको आम नागरिकको कुरा जुन छ नि, आम नागरिकको स्थितिलाई ध्यान दिइएको छैन। तपाईँलाई सार्वजनिक रूपमा उपलब्ध तथ्याङ्कहरूले प्रष्ट बोलिरहेको छ। अहिले 20 वर्ष अगाडि नेपालबाट विदेशमा काम गर्न जाने भनेको के अहिले वैदेशिक रोजगारी भन्छौँ हामी होइन।
वैदेशिक रोजगार, हजुर,
वैदेशिक रोजगारीमा हामी के गरिरहेछौँ हामी सबैलाई थाहा छ। हामी यहाँ नेपालमा काम गर्दा इज्जत जाने कुरा त्यहाँ गरिरहेछौँ होइन। त्यसमा सरकारी तथ्याङ्कै आएको छ, नेपालीले विदेशबाट जति पैसा प्रति व्यक्ति प्रति महिना एभरेज कमाएर ल्याउँछ त्योभन्दा बढी भारतीयले नेपालबाट कमाएर लगिरहेछन् इन्डियामा। त्यसको अर्थ हामी नेपालमा काम गरिरहेछैनौँ। एउटा तथ्याङ्क मैले हिजो अस्ति भर्खर कता देखेको थिएँ, अहिले 60 लाखभन्दा बढी मान्छे बाहिर छौँ हामी नेपाली।
हो,
किन त भन्दा हामी यहाँ काम गर्दैनौँ। काम छैन होइन, काम छ, हामी गर्दैनौँ। विदेशीले आएर हामी कहाँ काम गरेको छ। जताततै हेर्नुहोस् न, बाटामा हेर्नुहोस्, जताततै हेर्नुहोस्, नेपाली छैनन् काम गर्ने, नेपालमा रोजगारी छैन भनेर हामी गएका छौँ। किन त्यस्तो भएको भन्दा सायद हाम्रो नीति निर्माताहरूले त्यहाँ ध्यान दिएनन् एउटा कुरा। त्यसपछि हामीले उद्योग धन्दा धेरै हजारवटा बन्द गऱ्यौँ, साना र ठुला गरेर। सार्वजनिक रूपमा उपलब्ध तथ्याङ्कको कुरा गर्दैछु। उद्योग भएन, व्यापार भएन, व्यापार घाटा छ। तपाईँको कूटनीतिक रूपमा, म त कूटनीतिको विद्यार्थी, कूटनीतिक रूपमा हाम्रो विश्वसनीयता सत्यानाश भएको छ। कसैले पत्याउँदैन हामीलाई नेपाललाई। अहिले नेपालका नेताहरूले वा नेपालको पदाधिकारीले कुनै ठाउँमा गएर बोले भने, कुनै विदेशीसँग अथवा कुनै विदेशी निकायसँग कुनै वार्तामा केही बोले भने भर हुँदैन, भ्यालु छैन।
भ्यालु छैन।
सार्वजनिक रूपमा बोलिरहेका छन्। तपाईँहरूले यो सन्धि त गर्नुभयो हामीसँग, तर यो कार्यान्वयन गर्नुहुन्छ भनेर के ग्यारेन्टी छ भनेर सार्वजनिक रूपमा विदेशी पदाधिकारीले बोलिरहेका छन्। भनेको हाम्रो राष्ट्रिय विश्वसनीयता गुमाएका छौँ हामीले एकातिर। अर्कातिर कानुनको अवस्था त्यस्तै छ, मन लागेको कानुन बनाउने, म आफूलाई कतै अप्ठ्यारो पर्यो भने त्यसलाई संशोधन गरिदिने वा खारिज गरिदिने, हामी त्यो गरिरहेका छौँ। यो स्थितिमा तपाईँले भन्नुभएको, अघि तपाईँले पटक पटक भनिरहनु भएको छ नागरिकको हितको कुरा होइन। राजनीति शास्त्रमा हाम्रो विद्यामा चाहिँ greatest welfare of the greatest number भन्छौँ हामी, भनेको बहुसङ्ख्यक नागरिकको बृहत्तर हित गर्नु, त्यो हामी गरिरहेका छैनौँ, त्यो त सुरु नै गरेका छैनौँ।
यहाँनिर के पनि देखिएको छ भने एकातर्फ त राजनीतिक दलहरू जिम्मेवार भएनन् र समाजप्रति जिम्मेवारी वहन गरिरहेका छैनन्, देखिरहेका छैनन्।
देखिया छैन। हो हो
तर जस्तो नेपालमा त अहिले शिक्षित व्यक्तिहरूको धेरै नै सङ्ख्या बढेको छ, वैदेशिक रोजगारीमा जानेहरू पनि केही न केही पढेर जानुपर्ने।
हो हो हो।
60-70 लाख युवाहरूले कहिले पनि हामीलाई स्वदेशमै राख्नुहोस् या त्यो वातावरण गर्नुहोस् भनेर दबाब दिएको पनि, ठोस दबाब दिएको देखिएन, सार्वजनिक सञ्जालमा यता कता फोरममा भनेको त देखिएन, तर एउटा एकजुट भएर भनेको पनि देखिँदैन। जनताले पनि हाम्रा यी यी कुराहरू भएनन् भन्ने कुराका विषयमा सरकारलाई झकझक्याउने कुरा शिक्षित व्यक्तिहरूको पनि त्यो भूमिका देखिएन।
तपाईँले बडो राम्रो प्रश्न उठाउनुभयो। हिजो आज सानसानो टुक्रा टुक्री बेला बेलामा सामाजिक सञ्जालमा ट्विटर फेसबुकहरूमा म पनि लेखिरहेको छु, अरूले पनि लेखिरहेको, हामी कहिलेकाहीँ छलफल गर्छौँ।
हजुर,
नेतालाई गाली गर्छौँ हामी, कर्मचारीलाई गाली गर्छौँ, नीति निर्मातालाई गाली गर्छौँ, तर हामी कति इमान्दार छौँ? हामी भनेको म नागरिक, म आम नागरिक कति इमान्दार छु? उदाहरणको लागि तपाईँले दुध किन्न जानुहुन्छ बजारमा, शुद्ध पाउनुहुन्छ? पाउनुहुन्न। दुध उत्पादकले मिसावट गरेर बेच्छ। खानेकुरा किन्न जानुहोस्, चामल किन्न जानुहोस्, ढुङ्गा मिसाएको भेट्नुहुन्छ। सिमेन्टी किन्न जानुहोस्, शुद्ध छैन, सबैलाई थाहा छ। के किन्दाखेरि तपाईँ शुद्ध पाउनुहुन्छ? भनेको बजारमा हामीले खानेकुरादेखि लिएर निर्माण सामग्रीसम्म, कपडादेखि लिएर तपाईँको सायद श्रृङ्गार सामग्रीसम्म सबतिर मिसावट छ। कसले गर्दैछ त्यो? सरकारले त गरिरहेको होइन, राजनीतिक दलका नेताले गरिरहेको त होइन त्यो। एउटा किसानले दुध उत्पादन गर्छ, त्यसले लगेर बेच्दा पानी मिसाएर बेच्छ। हामी सबैलाई थाहा भएको कुरो। मैले भन्न के खोजेको भने आम नागरिक हामी बेइमान छौँ। प्रत्येक नागरिक प्रत्येक ठाउँ अपवाद होला, लाखौँमा एउटा कोही अलिकति स्वच्छ होला, ए यो गर्नु हुँदैन भनेर नगरे होला, बाँकी सबै हामी ढाँट्ने छल्ने, कसरी हुन्छ, अर्कालाई दुःख दिएर हुन्छ कि आफूलाई फाइदा लिने, हामी त्यो गरिरहेछौँ नि। सबै ठाउँमा मैले सामान्य उदाहरण दिएको, दुधमा पानी मिसाउनेदेखि लिएर सबै कुरामा कहीँ केही स्वच्छ पाइँदैन, कहीँ तपाईँ राम्रोसँग हिँड्न पाउनुहुन्न। अहिले काठमाडौँको सडकमा खाल्टो र पानी अनि बालिकाको मृत्युका कुरा गर्छौँ, यो सबैमा हामी जिम्मेवार छैनौँ। सडक विभागले सडक बनाउँदाखेरिको क्वालिटी के हो हामी हेर्दैनौँ। हामी शिक्षित छौँ, चेतनशील छौँ भन्छौँ नि हामी, चेतनशील नेपाली भनेर। हामी कति ध्यान दिन्छौँ? मेरो घर छेउमा बनिरहेको सडकलाई हामी कति ध्यान दिन्छौँ? के पनि दिँदैनौँ। किनभने म भन्ने भावनाले हामी ग्रस्त छौँ प्रत्येक नागरिक। र तिनै नागरिक मध्येका सांसद छन्, तिनै नागरिक मध्येका नेता हुन्, होइन र? अस्ति पञ्चायतकालमा एक थरी मान्छे थिए, तिनै नागरिक थिए। अस्ति प्रजातन्त्रकालमा तिनै थिए, तिनै नागरिकहरू मध्येका हुन् नि त्यो नेता पनि, कर्मचारी पनि तिनै मध्येबाट जाने हो नि त। अहिले पनि लोकतन्त्र भन्छौँ, गणतन्त्र भन्छौँ, अहिले पनि तिनै हुन् भने हामी मध्येकै त्यहाँ गएका छन्, उनीहरूले गरेको देखिन्छ। प्रत्येक नागरिकले दैनिक चारैतिर गरिरहेको फटाइ हामी देखिरहेको छैनौँ। परिणाम के हुन्छ भन्दा प्रत्येक नागरिक कहीँ न कहीँ फटाइ गरिरहेको, आफ्नो फाइदा देखिरहेको, होइन? आफ्नो फाइदाको लागि नेताको घरमा बिहानैदेखि लाइन कसेर बसेका बुद्धिजीवीहरू, होइन? म पनि त्यही वर्गको हुँ। म पढाउन विश्वविद्यालयमा कलेजको क्लासमा विद्यार्थी पढाउन पुग्छु कि त्यो समयमा म नेताको घरमा पुग्छु, शङ्का गर्ने ठाउँ छ अहिले। तपाईँले पनि देख्नु भएको छ, पढ्नु भएको छ, सबैलाई थाहा छ भने कोही पनि हामी इमान्दार छैनौँ। त्यसको परिणाम राज्य सञ्चालकले के गर्छ? फाइदा उठाउँछ उसले। सबै फटाइ गरिरहेछौ भने म अझ बढी फटाइ गर्छु भन्छ, उसले फाइदा लिन्छ। र त्यो केन्द्रमा हुन्छ शासक, शासक केन्द्रमा हुन्छ, सबैले देखिरहेको हुन्छ। अनि उसले सानो गल्ती गरे पनि ट्याक्क थाहा पाउँछ, अनि हामी गाली गर्छौँ। तर मलाई कसले गाली गर्ने, तपाईँलाई कसले गर्ने? हामीले फटाइ गरिरहेछौँ नि। जस्तै म विश्वविद्यालयमा पढाउँछु, म डेली सधैँ गएर पढाइरहेको छु, जे पढाउने काम गर्ने हो त्यो क्वालिटी पढाइरहेको छु कि छैन? कसैले हेरेको छ? छैन।
मोनिटरिङ गर्ने निकाय भयो,
त्यो निकाय भएर मात्रै हुँदैन। म नैतिक रूपमा आफै भ्रष्ट छु भने मलाई तपाईँले कति नियन्त्रण गर्नुहुन्छ?
कति नियन्त्रण गर्ने?
हुँदैन। विद्यार्थी पढ्न गएको छ, मेरो कलेजमा एडमिसन 300 विद्यार्थीको हुन्छ, रेगुलर पढ्न आउने 50 जना पनि हुँदैन। कसले गरेको यो? मैले गरे हो र?
हजुर,
भने कुल मिलाएर के हुन्छ भने सबैतिरबाट सिङ्गो समाजको सबै वर्ग, सबै पेसा, सबै क्षेत्रका मान्छे कहीँ न कहीँ फटाइ गरिरहेको हुँदाखेरि गाह्रो हुन्छ।
अब अहिले स्थानीय तहकै निर्वाचनको कुरा गर्ने हो भने खासमा त पार्टीहरूले स्थानीय तह र केन्द्रीय चुनावका लागि फरक घोषणापत्र जारी गर्नुपर्ने, तर उस्ता उस्तै देखियो। स्थानीय तहको निर्वाचनमा पनि दशौं हजार मेगावाट विद्युत उत्पादन गर्न सकिने भन्ने कुरा लेखिएका पनि देखिए। यो कति जायज छ र जनताको तर्फबाट पनि टेस्ट गरिराखेका छन्, कहिले माओवादीलाई पहिलो पार्टी बनाउँछन्, कहिले कङ्ग्रेसलाई पहिलो पार्टी बनाउँछन्, कहिले एमालेलाई पहिलो पार्टी बनाउँछन्, कहिले नयाँ राजनीतिक अनुहारलाई प्रशस्तै मत दिएको देखिन्छ भनेपछि त्यो घोषणापत्र एक थान दस्तावेज एउटाले निकाल्छ, एउटाले पढ्छ, अनि त्यसै आधारमा निर्वाचन हुन्छ।
ए यो त हो हो हो
फेरि अर्को निर्वाचन आउँदा अर्को कपी छापिन्छ र फेरि पढ्छन्, फेरि अर्को पार्टीलाई मत दिन्छन्।
हो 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 हो।
भनेपछि जनताको चेतना कति सदुपयोग भएको छ र राजनीतिक दलहरूले त्यो चेतनाको कति फाइदा लिए?
ए त्यो चाहिँ यस्तो, यो चाहिँ कस्तो हो भने हामी चेतनशील छौँ भन्ठान्छौँ, तर हामी चेतनशील छैनौँ।
हजुर,
होइन भने तपाईँले अघि भन्नुभयो 10,000 मेगावाट बिजुली निकाल्ने, अनि मैले कतिपय पार्टीहरूको घोषणापत्र पढेको छु, यसो हेर्छु 10 वर्षमा नेपाललाई 100% साक्षर गराउने भनेको छ। प्राविधिक रूपमा विश्वका सम्पूर्ण साधन स्रोत, तपाईँको भौतिक स्रोत र मानवीय स्रोत प्रयोग गर्नुभयो भने पनि नेपालको अहिलेको स्थितिमा 100% साक्षरता गराउन सक्नुहुन्न।
100% साक्षरको कुरा त अझ यो 2017मै छ नि, देशभरि नै सिङ्गो राष्ट्र नै साक्षर राष्ट्र घोषणा गर्ने जिल्लाहरू पनि भइसक्यो।
हो हो हो। अब त्यो प्राविधिक रूपमा पनि कुनै पनि हालतमा सम्भव छैन, त्यस्ता कुरा हामी बोलेका छौँ र त्यो पत्याएर म नागरिक हिँडेर भोट हालेको छु।
हो,
म फेरि पनि नागरिकलाई नै म आफूलाई दोष दिन्छु। म भनेको म नागरिक, म भोटर, मैले यस्तो मान्छे छानेको छु जसले फटाइ बोल्दैछ, मलाई थाहा छ, अनि यही ठिक छ भनेर म भोट हालेको छु। त्यहाँ पनि हाम्रो सामाजिक स्थितिमा, अङ्ग्रेजीमा यो युरोपमा रिनासा जुन आएको थियो नि, जसलाई हामी पुनर्जागरण भन्छौँ, त्यो हामी कहाँ आएको छैन कि। मेरो जिम्मेवारी भन्ने छैन, भोट हाल्नु अधिकार हो भन्ने कुरा गर्छौँ हामी, तर मेरो कर्तव्यप्रति हामी ध्यान दिएका छैनौँ। सुन्नु भएको छ कहिले तपाईँले सार्वजनिक रूपमा कसैले, सबैले अधिकारको कुरा गर्छ होइन, कसैले बाल अधिकार भन्ला, कसैले महिला अधिकार, कसैले मानव अधिकार, कसैले के अधिकार, सबका अधिकारको कुरा गर्छन्। अधिकारको अ सधैँ सुन्नुहुन्छ जहाँ सबै, कर्तव्यको क कहीँ सुन्नुहुन्छ? सुन्नुहुन्न। त्यो कर्तव्य जहाँ सँगसँगै जाँदैन त्यहाँ अधिकार स्वतः निष्क्रिय हुन्छ। यति कुरा हामी बुझिरहेका छैनौँ। ठ्याक्कै त्यही अवस्थाको फाइदा नेताले लिन्छन्, किनभने नेता त्यो हुन्छ जो बाठो हुन्छ। हामी मध्येको बाठो मान्छे त्यहाँ पुग्छ। जस्तै उदाहरणको लागि मैले कलेजमा पढाएका विद्यार्थीहरू कमसेकम 20 जना यतिखेर सांसद छन्, कमसेकम, सबै हिसाब गरेको छैन, मोटामोटी देखाएको छु, अझ बढी होलान् होइन। मसँग युनिभर्सिटी पढेका, कलेज पढेका साथीहरू कमसेकम 20-30 जना छन्। सबै पार्टीका नेताहरू मेरो साथीभाइहरू छन्। तिनीहरूले के मैले पढाएको त्यो तिमी त्यहाँ फटाइ गर भने हो र? होइन नि, मैले त्यही पढेँ। म यही कुरा अहिले आएर तपाईँको अगाडि भन्दैछु, हामीसँगै पढेको तिनै गुरुहरूले पढाएको, यो मुलुक लुटेर खाऊ भनेर पढाएको त थिएन त। किन यस्तो भयो त भन्दा हाम्रो सोसल स्ट्रक्चरको कारणले यो स्थिति हुन्छ। यो
शिक्षा त एउटै थियो, बाटो फरक भयो भन्ने
हामीले किन त्यो बाटो लियौँ भन्दा हाम्रो समाजको कारणले। एउटा सानो उदाहरण दिन्छु। तपाईँको टोलमा एकजना प्राध्यापकको घर छ, एकजना वैज्ञानिकको घर छ, अनि एउटा भन्सारमा जागिर खाने एउटा खरदारको घर छ भने त्यसको घर ठुलो हुन्छ। अनि त्यो खरदारलाई वरिपरिका सबैले बिहानै बेलुका नमस्कार गर्छन्, हो कि होइन? सधैँ देख्नु भएको छ नि तपाईँले। किन? हाम्रो सामाजिक रूपमा, मानसिक रूपमा हामी भ्रष्ट छौँ। सम्पत्तिलाई निहुरेर नमस्कार गर्छौँ, ज्ञानलाई गर्दैनौँ। हामी ज्ञानसँग शत्रुता लिन्छौँ। ज्ञान र विज्ञानसँग हामीलाई कुनै चासो छैन। हामी भनेको समग्र समाज, मैले यो जात, क्षेत्र, वर्ग, राजनीति अथवा अर्थतन्त्रको कुरा गरेँ, समग्र समाज त्यो हुन्छ। त्यसको परिणाम दुईटा हुन्छ। एउटा आन्तरिक रूपमा यो देशका शासकहरूले, शासक को हुन्छ त भन्दा तिनै नागरिकहरू मध्येका त्यहाँ पुगेका हुन्। अलि बाठा जो छ त्यो त्यहाँ पुग्छ। 10 जना मान्छे सँगै छ भने जो बाठो छ त्यसले त्यो 9 जनालाई लडाएर त्यसको टाउकोमा टेकेर माथि पुग्ने हो नि त। राजनीति भन्नुहोस्, अर्थतन्त्र भन्नुहोस्, जहाँ पनि त्यही हो नि, होइन? त्यो माथि पुग्छ, उसलाई त्यो वर्ग थाहा छ यस्तो छ भनेर यहाँनिर यसरी यसलाई अल्मल्याउन सकिन्छ, उसलाई थाहा छ त्यो गर्छ। एउटा पार्ट त्यो भयो। अनि त्यसलाई चलाउने अर्को हुन्छ। त्यो 10 जना मध्येको बाठो एउटा शासक बन्छ हाम्रो देशमा, हाम्रा जस्ता देशमा, हाम्रो देशमा मात्रै नभनौँ, एसिया, अफ्रिका, लेटिन अमेरिका, यो गरिब देशहरूमा सबैतिरको समस्या मरहरूले सुस्तै हुन्छ, अलिकति फरक होला, डिग्री फरक हुन्छ, उस्तै हुन्छ। अनि तिनीहरूलाई चलाउने अर्को हुन्छ, बाहिर हुन्छ त्यो चाहिँ। जस्तो हामी कहाँ अहिले सबैले भनिरहेका छन् बाहिरी हस्तक्षेप, बाहिरी निर्देशन, हामी कहाँ समस्या त्यो छ। अनि के हुन्छ, त्यो शासनमा भएका मान्छे पनि स्वार्थी छ, तिनै नागरिकहरूमध्ये त्यहाँ पुगेको छ। नैतिक रूपमा हामी मुनि छौँ, भ्रष्ट छौँ, तिनीहरू त्यहाँ पुगेका छन्। अनि तिनीहरूलाई विदेशीले आफ्नो स्वार्थमा प्रयोग गर्छ, होइन? विदेशीले आफ्नो स्वार्थ हेर्छ। के त भन्दा नेपालमा प्रष्ट भन्नुपर्दा सबैले बुझ्ने भाषामा नेपालमा भारतको स्वार्थ छ, यो भूभागमा भारतको स्वार्थ छ। हिमालय दक्षिणको क्षेत्र मेरो सुरक्षा क्षेत्र भन्छ उसले। 1947 मा भारत भन्ने देश बनेदेखि नै उसले त्यो रणनीतिमा काम गरिरहेछ। यहाँ भारतको भन्दा अरू कुनै पनि देशको कहीँ केही कुरा नसुनियोस् नेपालमा, मैले जे चाहन्छु त्यो होस्, एकाधिकार उसको अधिकार चाहन्छ भारतले, यहाँ कायम रहोस् भनेर।
एकाधिकार होस्।
धेरै हदसम्म छ उसको, अहिले अलिक कमजोरी भएको छ।
त्यो अर्को पार्ट हो, हामी त्यता नजाउँ। एउटा चीन आफ्नो सुरक्षाको कुरा गर्छ। नेपालमा खम्पा विद्रोह नेपाली भूमिबाट भएको थियो, उसले बुझेको छ। अहिले नेपाली भूमिबाट चीन विरुद्ध गतिविधि भइरहेको छ भनिरहेका छन् चिनियाहरू प्रष्ट रूपमा। ख्याल गर्नुहोस्, चिनिया कुनै पदाधिकारी नेपालमा आए वा नेपालका कुनै पदाधिकारी चीनमा गयो भने पहिलो वाक्य के हुन्छ भने नेपालले एक चीन नीतिको समर्थन गर्नेलाई फेरि एकचोटि दोहोऱ्यायो, नेपालको भूमि चीन विरुद्ध प्रयोग गर्न दिने छैनौँ भनेर सधैँ भन्छ। किन भन्नु पर्यो?
चासो छ,
उनीहरू क्वेसन गर्छन्, हो भएको छ। काठमाडौँबाट बस रिजर्भ गरेर तपाईँको चीनको बोर्डरमा गएर मुर्दाबादको नारा लागेको छ। यही केही वर्ष, 1-2 वर्ष अगाडि हो, तपाईँहरूको मिडियामा आएको कुरा हो सार्वजनिक रूपमा। किन त भन्दा उसको सुरक्षाको खतरा उसले देखेछ भन्ने बित्तिकै नेपालमा शासन प्रणाली के छ, यहाँका शासक के गर्दैछन्, त्यसले उसको सुरक्षामा खतरा छ छैन उसले हेरिरहेको हुन्छ भने उसको स्वार्थ पनि यहाँ जोडियो हैन। भारतले मेरो विरुद्ध नेपालमा बसेर काम गर्दैछ भनेर उसको आरोप छ, चीनले नेपालमा आएर मलाई खतरा गर्दैछ भनेर भारतले सतर्क भएर हेरिरहेछ।
शङ्का गर्छ,
भनेपछि उनीहरूले आफ्नो रक्षाको लागि पनि नेपालमा चासो राख्नु जरुरी हुन्छ, एउटा कुरा। यो दुईटा देश भयो। त्यसपछि जानुहोस् अमेरिकामा, युरोपियन युनियनमा, यिनीहरूको आफ्नो स्वार्थ छ, उनीहरूको नेपालमा आफ्नो स्वार्थ छ। तपाईँ ख्याल गर्नुहोस्, 1990 1991मा जब सोभियत युनियन कोल्याप्स भयो, सोभियत युनियन भन्ने जुन विश्व महाशक्ति त्यो समाप्त भए हुनुभन्दा अगाडि नेपालको भूभाग चीन विरुद्ध प्रयोग भयो वा भारत विरुद्ध प्रयोग भयो भनेर ती देशहरूले खुलेर आरोप लगाएका थिएनन् कहिले पनि। रेकर्ड हेर्नुहोस्, जब सोभियत युनियन भन्ने महाशक्ति सकियो, त्यो देश विघटन भएर कमजोरी अवस्थामा पुग्यो, त्यसपछि सुरु भयो।
विघटन।
एउटा डेटा तपाईँको मलाई अहिले सम्झना छ 98तिर, 1998तिरको, त्यो भनेको 18-19 वर्ष।
बाँकी प्रसङ्ग समय सकिएको छ, विश्राम लिएपछि फेरि जोड्नेछौँ।
हजुर,
हामी कुराकानी गरिरहेका छौँ राजनीतिक विश्लेषक प्राध्यापक दिपक गजुरेलसँग, समसामयिक राजनीतिको विषयमा केन्द्रित रहेको छौँ। छोटो विश्राम लिन्छौँ, फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ माउन्टेन संवादमा छौँ, कुराकानी गरिरहेका छौँ राजनीतिक विश्लेषक तथा प्राध्यापक दिपक गजुरेलसँग, समसामयिक राजनीतिको विषयमा केन्द्रित रहेका छौँ। गजुरेलजी, यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
अब विदेशी हस्तक्षेप चाहिँ यहाँले स्पष्टै भन्नुभयो, सबैले भनेका छन्, तर जस्तो संविधान निर्माणको क्रममा पनि विदेशी चर्को दबाब आएको थियो, हस्तक्षेप गर्न खोजिएको थियो, आफ्ना एजेन्डा राख्न खोजिएको थियो। राजनीतिक दलहरूले 16 बुँदे सहमतिमा एउटा अडान लिए र तीनवटा ठुला पार्टीहरूको अडान र साना दलहरूको समर्थनका कारणले नेपालले नै चाहेको संविधान आयो। केही कमजोरी त छन् र स्वीकार पनि गरियो, तर त्यो कार्यान्वयनको क्रममा जाँदाखेरि ती एकजुट भएका दलहरू विदेशी हस्तक्षेप सहदैनौँ, आफ्नै बलमा संविधान जारी गर्छौँ भन्ने दलहरू अहिले फरक फरक धारमा गएर फेरि विदेशी दलहरूको, विदेशी चलखेल गर्ने शक्तिहरूको संरक्षणमा, आश्रयमा गएको पनि भान भइराखेको छ, त्यो महसुस भएको बताइराखेका छन्। भनेपछि अहिले यो फरक धारमा हिँड्नुको कथा के हो, के बुझ्नु भएको छ?
यो तपाईँले बडो जटिल प्रश्न गर्नुभयो, यो सजिलो छैन यो प्रश्नको जवाफ।
हजुर,
विदेशी हस्तक्षेप भन्दिनँ म। विदेशीले त हेर्नुहोस्, एउटा शक्तिशाली देशले आफ्नो वरिपरि भएका कमजोर देशलाई जहिले पनि आफ्नो स्वार्थमा हिँडाउन चाहन्छ, स्वाभाविक हो।
चाहन्छ
हाम्रो गाउँ टोलमा पनि हुन्छ। तपाईँ हाम्रो परिवारमा हेर्नु, घरभित्र हेर्नुहोस्, चारवटा छोरा छन् एउटा बाउको भने अलि धेरै पैसा कमाउनेले बाउलाई हप्काइरहेको हुन्छ, स्वाभाविक हो त्यो।
घरभित्र पनि।
हेर्नुहोस्, मानवीय प्रवृत्ति हो, अन्तर्राष्ट्रिय शक्ति समीकरणमा पनि त्यही हुन्छ। बलियाले निर्धालाई आफ्नो स्वार्थमा हिँडाउन खोज्नु स्वाभाविक हो। हामी हिँड्ने कि नहिँड्ने प्रश्न त्यो हो। विदेशीले उसको स्वार्थ अनुसार तिमी यसो गर यसो नगर भनिरहेको बेलामा मेरो स्वार्थ यो हो, तिमीले भने हिँड्दिनँ म, मेरो राष्ट्रिय स्वार्थ यो हो, म यसरी गर्छु भनेर हामी भन्ने हैसियतमा छौँ कि छैनौँ? प्रश्न त्यो हो।
हजुर
हामी त्यो हैसियतमा थिएनौँ र छैनौँ। उदाहरणको लागि 10 वर्ष नेपालमा जनयुद्ध गर्दा, जनयुद्धलाई मैले कोट अनकोटमा भन्छु, उहाँहरूको भाषा हो, शब्द हो, मेरो होइन।
हजुर
त्यो जनयुद्ध गर्दा 8.5 वर्ष भारतमा बसेको थिएँ म भनेर जनयुद्धको कमान्डरले बोल्नु भएको छ, सार्वजनिक रूपमा आधिकारिक रूपमा आएको छ।
हजुर,
भन्नुको मतलब नेपालमा जुन जनयुद्ध गरियो 10 वर्ष, त्यो हामीले आफ्नो बलबुतामा गरेका थिएनौँ, त्यो एउटा वाक्यले प्रमाणित गर्छ। अब उसले किन सघायो त? होइन, तिम्रो स्वार्थमा कहिले पनि बाधा पुर्याउँदिन भनेर लेखेर दिएको थियौँ हामीले, नेपालमा विदेशीलाई लेखेर दियौँ भनेर आएको छ, उनीहरूले नै भनेका छन् र हामीले खण्डन गर्न सकेका छैनौँ, हो रहेछ त्यो कुरा। भनेपछि जब उसले भनेको बाटोमा हिँडेर म सत्तामा पुग्छु भने उसले भनेको त मैले मान्नै पर्यो नि। भएको एउटा त्यो। तपाईँले यहाँ राजनीतिक दलको नाम नलिनु, सबै त्यही हुन्, सबै एउटा वा अर्को। नेपाली काङ्ग्रेसले उही बेला त्यही गर्यो, एमाले त्यही गर्यो, काङ्ग्रेसले त्यही गर्यो। अस्ति भनेका थिएनन् तपाईँको महाकाली सन्धि गर्दाखेरि कति खर्ब रुपियाँ दैनिक आउँछ भनेको थिए, के अरे वार्षिक आउँछ नेपालमा भनेको थिए, कहाँ गयो? फटाइ सबैले गरेका छन्। त्यसैले विदेशीले त हस्तक्षेप चाहन्छ उसको स्वार्थको कुरा।
तर आफू खेल्ने कि नखेल्ने भन्ने हाम्रो हातमा।
हामी खेल्ने कि नखेल्ने, हामी खेलिरहेका छौँ उनीहरूको स्वार्थमा। किन खेल्दैछौँ भने हामी कमजोर छौँ।
एउटा अब तपाईँ प्राध्यापक पनि हुनुहुन्छ, पढाउनु पनि हुनुहुन्छ, लामो अनुभव पनि छ। नेपालमा अधिकारका कुरा धेरै गर्यो, छुट्टा छुट्टै जस्तो महिला अधिकार, बालबालिका अधिकार, वृद्ध वृद्धाका अधिकार, समग्रमा त मानव अधिकार हुनुपर्ने हो, चाहे बालक होस्, वृद्ध होस्, महिला होस्, पुरुष होस्, मानिस भए बापत एउटा स्वतन्त्रता, एउटा आधारभूत आवश्यकताको परिपूर्ति गर्नुपर्ने कुरा राज्यको दायित्वभित्र पनि पर्छ। तर कागजमा धेरै अधिकार, कर्तव्यबाट विमुख र यो अधिकारको कुरा गरिरहँदा जस्तो बाल मजदुर राख्न पाइँदैन भनेको छ, तर त्यो बालकको गाँसबासको ग्यारेन्टी, शिक्षाको ग्यारेन्टी गरेको छैन, महिला हिंसाका कुरा गरेका छन्, महिला सशक्तिकरणका कुराहरू गरिएका छैनन्, थोरै गरिएका छन्। के पुरुष पीडित हुँदैनन् त? वृद्ध वृद्धाका कुरा गरिएका छन्। हाम्रो छिमेकी मुलुक चाइनामा छोराछोरीले कमाएको केही प्रतिशत दिनै पर्ने हुन्छ आमा बाउलाई, यदि हेरेन भने ठुलो सजाय हुन्छ। हाम्रो देशमा वृद्ध वृद्धालाई जतिसुकै पीडा दिए पनि मतलब छैन, तर महिलालाई सानो एउटा काँडाले घोच्यो भने पनि दर्जनौँ सङ्घ संस्था आउँछन् भनेपछि सो मतलब म महिला अधिकार विरोधी त होइन, तर मानव अधिकार मैत्री हुँदा कतिपय अधिकारहरू हनन भएको लाग्दैन?
यस्तो हो, तपाईँले भन्नुभएको कुरा चाहिँ अलि यसरी बुझौँ मेरो विचारमा। यो मानव अधिकार भन्ने कुरा त युएनले 1948मा संयुक्त राष्ट्रसङ्घले जब universal declaration of human rights 48मा जब जारी गर्यो त्यसपछि यी कुरा आउँदै गए।
हजुर,
र अहिले तपाईँले भन्नुभएको जस्तो यो चाहिन्छ, बालकको अधिकार पनि हेर्नु पर्यो, महिलाको हेर्नु पर्यो, अर्कोको हेर्नु पर्यो, सबैको हेर्नुपर्छ। तर हामीले गल्ती कहाँ गरिरहेछौँ भने मलाई
अप्सन बिनाको अधिकार हुन्छ नि।
दुईटा पक्ष हो यसमा मैले देखेको। एउटा कानुन एउटा बनाइदिन्छौँ, संविधानमा लेखिदिन्छौँ, त्यसपछि सबै समाधान आफै समाधान हुन्छ, समस्याहरू कहीँ रहँदैन। एउटा दृष्टिकोण हाम्रो यो छ, हल्ला त्यो छ, गरिरहेको त्यो छौँ हामीले।
हजुर,
कानुनमा लेखिदियो, संविधानमा लेखिदियो, मैले भाषण गरिदिएपछि पुगिहाल्छ, सबै समस्या समाधान हुन्छ भन्ने एउटा दृष्टिकोण हाम्रो छ। त्यो गलत हो, एउटा पार्ट त्यो भयो। त्यो जबसम्म छोड्दैनौँ तबसम्म तपाईँले भन्नुभएको कुनै पनि समस्या समाधान हुँदैन, किनभने हामी बाटो नै गलत लिएर हिँडेका छौँ। कागजमा लेखेर केही पनि हुँदैन, सिद्धान्त त कच्छ कच्छ, कानुन छ थुप्रो छ, युएनको अथवा तपाईँको अन्तर्राष्ट्रिय सन्धि महासन्धि हामीले थुप्रोमा साइन गरेका छौँ, ती कार्यान्वयन हुनेवाला छैनन्।
छैन।
एउटा पार्ट। अर्को पार्ट तपाईँले नै अघि भन्नुभयो, हामी अधिकारका कुरा मात्रै गर्दैछौँ, कर्तव्य खोइ त हाम्रो। मैले मेरो अधिकार प्राप्त गर्न, जस्तै उदाहरणको लागि मैले बाटोमा लट्ठी घुमाउँदै हिँड्ने अधिकार मसँग छ, तर मेरो लट्ठीले अर्कालाई चोट लाग्नु हुँदैन, त्यो म ध्यान दिन्न। मेरो लट्ठी मलाई मन लागेको छ घुमाएर हिँडेको छु भन्न गरिरहेको छु कि म भएको त्यो छ, मैले त्यो लट्ठीको उदाहरण मात्रै दिएको। मेरो अधिकार मलाई चाहियो, म प्रयोग गर्छु, तर म कर्तव्य पुरा गर्दिनँ भनिरहेछौँ हामी। प्रत्येक नागरिक, प्रत्येक शासक, प्रत्येक वर्ग, पेसा सबैले हामी त्यो गरिरहेछौँ। समस्या त्यहाँ हो दुईटा। एउटा व्यवहारमा हामी केही गरिरहेका छैनौँ, सिद्धान्तका कुरा मात्रै गरेका छौँ, त्यो पनि नारा जुलुस मात्रै गरेर हिँडेका छौँ, त्यसले समाधान हुँदैन, जटिलता थप्दै लान्छ। र जबसम्म कर्तव्यलाई हामी ध्यान दिँदैनौँ तबसम्म केही पनि हुँदैन। र कर्तव्यको कुरा तब मात्रै आउँछ जब हामी सभ्य बन्छौँ। म त हामी सभ्य छौँ भन्दिनँ, हामी यति असभ्य छौँ। बाटो हिँड्दाखेरि ख्याल गर्नुहोस्, तपाईँ कहीँ जाँदा ख्याल गर्नुहोस्, कसैले कसैलाई गन्दैन। एउटा बुढो मान्छे बाटोमा बडा अप्ठ्यारोसँग लट्ठी टेकेर हिँडिरहनु भएको छ, एकजना कुनै बुढा बा हिँडिरहनु भएको छ भने एउटा तन्नेरी मान्छेले बाटो छोडिदिँदैन, सकेट धकेलिदिन्छ। हामी त्यति तल्लो स्तरको मानसिकता भएका मान्छे छौँ। समस्या त्यहाँ छ। अघि तपाईँ राजनीतिको कुरा गर्दै हुनुहुन्थ्यो, विदेशीले त्यो अवस्था सिर्जना गरेका छन्, एनजिओले कोठामा बसेर लेखेको ऐनहरू लगेर संसदबाट पास भएको छ। यो कानुनका विशेषज्ञहरूले बोलिरहनु भएको छ, म पढिरहेको छु, सुन्दैछु। हामीलाई नचाहिने कुराहरू गर्दैछौँ, हामी चाहिने कुरा गरिरहेको छैनौँ। र ती कानुन पनि कहाँ छन्, कसले कार्यान्वयन गर्ने, त्यसको व्यवहारिक पक्ष के हो, मतलब छैन, अनि कहाँबाट हुन्छ। त्यसपछि विदेशीले उनीहरूको स्वार्थले किन गराउँछ त त्यस्तो काम भन्दा उनीहरूको स्वार्थ हेर्छ। जस्तै तपाईँले अघि भन्नुभयो राजनीतिका कुरा, राजनीति सबै समस्याको समाधान हो भनिन्छ, तर राजनीति सही बाटोमा गएन भने त्यसले सबै बिगार्छ नि त। फेरि अहिले भइरहेको त्यो हो।
एउटा यो एनजिओहरूको कार्यशैलीको विषयमा पनि जोड्न मन लाग्यो, जस्तो कि नेपालको गरिबी नै देखाएर उहाँहरूले डोनरलाई पत्याउन लाउँछन् र केही न केही सहयोग त त्यहाँ आउँछ जहाँ गरिबी छ, जहाँ कमी छ, जहाँ कमजोर ठाउँ छ त्यहाँ मात्रै आउने हो। कतिपय कुरा त राम्रा पनि छन् नेपालमा। एउटा गरिब महिलाको, एउटा पीडित महिलाको फोटो ल्याएर अन्तर्राष्ट्रिय स्तरमा प्रदर्शनीमा राख्छन् अनि त्यो एनजिओले उत्कृष्ट काम गरे बापत त्यहाँबाट त्यो क्षेत्रको लागि डोनर आउँछ। र राष्ट्रियतासँग जोडिएका विषय हुन्। यो देशमा कति गरिबी छ, कति बालबालिका शिक्षाबाट विमुख छन्, कति बालबालिकाहरू अहिले पनि घरेलु मजदुरमा छन्, कति महिलाहरू पीडित छन् या कति मानिसहरू बेरोजगार छन् भन्ने राष्ट्रको तथ्याङ्क अनुसार दिन पाउने कि नपाउने, त्यस्तो फोटो राख्न पाउने कि नपाउन, माग्न पाउने, राष्ट्रको प्रतिष्ठासँग जोडिएको विषय छ।
ए होइन, यस्तो
तर निर्बाध रूपमा जस्तो भूकम्प जाँदा नै कुरा गरौँ, हरेक देशका हरेक गल्लीमा जहाँ जहाँ नेपाली थिए र अरूहरू विदेशीहरूलाई लिएर पनि झन्डा बिछाएर $1 $2 मागे, त्यो त राष्ट्रियतासँग जोडिएको कुरा हो नि। यो माग्ने कुरामा कति नियन्त्रण हुनुपर्ने थियो?
त्यस्तो हो। हेर्नुहोस्, नियन्त्रण शब्द प्रयोग नगरौँ कमसेकम। जस्तै हिजो अस्ति कता पढेको थिएँ, नेपालको राष्ट्रिय सुरक्षासँग सम्बन्धित काममा पनि आइएनजिओ र एनजिओको प्रोजेक्ट ल्याएर काम गर्न थालिएको छ अरे, जुन कुरा राष्ट्रिय गोप्यता हुनुपर्छ।
छ
निश्चित कुरा त गोप्य हुन्छ नि, सबै तपाईँको पारदर्शिता, सूचनाको अधिकार भन्ने बित्तिकै हरेक कुरा हुँदैन।
हो,
राज्यको निश्चित तपाईँको स्टेट सिक्रेट हुनुपर्छ, हुन्छ। जसको हुँदैन त्यो देश रहँदैन। हेर्नुहोस्, जसको स्टेट सिक्रेट भन्ने हुँदैन नि त्यो देशै रहँदैन, केही समयमा सिद्धिएर जान्छ। हामी त्यो बाटोमा जाँदैछौँ। विदेशी एनजिओको प्रोजेक्ट ल्याएर हामी सुरक्षा नीति बनाउँछौँ। सार्वजनिक रूपमा आइरहेको कुरा मात्रै तपाईँलाई स्मरण गराएको मैले। त्यो स्थिति एउटा छ। अर्को अघि तपाईँले भन्नुभयो हामी कति निच काम गर्दैछौँ, गलत शब्द प्रयोग गरेकोमा क्षमा चाहन्छु। अहिले टेलिभिजनहरूमा तपाईँहरूले पनि बजाउनुहुन्छ, अरूले पनि बजाउँछ, रेडियोले बजाउँछन्, अखबारमा छापिन्छ, बाहिर चारैतिर होर्डिङ बोर्ड छ, गाउँतिर टोलतिर हाम्रो राजधानीकै सहरमा यो उपत्यकाभित्र हेर्नुहोस्, खुला दिशा पिसाब मुक्त क्षेत्र लेखेको छ। भात खानु अगाडि हात धुनुहोस् भन्छौँ हामी। यसको अर्थ के हो भनेको नेपालीले 21औं शताब्दीमा दोस्रो दशकमा पनि भात खाँदाखेरि हात धुन जाने छैन, दिशा पिसाब गरेर आएपछि हात धुन जाने छैन भनेर प्रमाणित गरे होइन र?
हात धुन जाने।
यो जाने छैन हामीले। यदि जानेको छैन भने त्यो विज्ञापन किन गर्नु पर्यो? सिकाउने तरिका अर्को हुन्न। जस्तै उदाहरणको लागि पृथ्वीनारायण शाहले किर्तिपुरेको नाक काटे भनेर एउटा लेखिदियो। तपाईँले अहिले किताबहरू निस्केका छन्, बिब्लियोग्राफी हेर्नुहोस्, कति गलत कुराहरू विदेशीले लेखेका थिए, सुनेको भरमा मन परी लेखेका छन्। आज हामी प्रमाणित गरेर प्रमाण जुटाइरहेछौँ नि। अब त हेर्नु सबैतिर सार्वजनिक रूपमा आएपछि भोलि 20 वर्षपछिको इतिहास लेख्नेले के लेख्छ? नेपालीले 2017 इस्वी सम्बतमा पनि दिशा गर्न र भात खान जानेको थिएन लेख्छ कि लेख्दैन? प्रमाण छ नि। तपाईँ त रिसर्चर पनि हो, पढिरहने रिसर्चको विद्यार्थी, थाहा छ। भनेको यस्ता गलत कामहरू हामी गर्दैछौँ। के को लागि? विदेशीले पैसा दिन्छ, जे मन लाग्यो त्यो गर्छौँ, होइन र? त्यो किन गर्दैछौँ त हामी भन्दा आफ्नो व्यक्तिगत समूहगत फाइदाको लागि, होइन? त्यो जबसम्म जारी राख्छौँ राजनीति सुध्रिँदैन।
छोटोमा भनिदिनु, समय एकदमै कम छ। अन्त्यमा समाजमा अब राजनीतिलाई गाली गरेर मात्रै हुन, सामाजिक दायित्व पनि नागरिकले कसरी वहन गर्न सक्छन् र नेतृत्वलाई जिम्मेवार कसरी बन्न सकिन्छ, कसरी बन्नु पर्ला?
त्यो बडा गाह्रो छ, भन्न चाहिँ बडा सजिलो छ, म तपाईँलाई दुईटा वाक्यमा भनिदिन्छु, तर कार्यान्वयन गाह्रो छ। पहिलो कुरा, गएको 50, 60, 70, 80 वर्षदेखि शासकमा सत्तामा बसेका सबैले इमान्दारीपूर्वक गरेका आफ्ना फटाइहरू सबै सार्वजनिक गर्नु पर्यो, प्रमाण शुद्ध। होइन भने जोसँग छ त्यसले सार्वजनिक गरिदिनु पर्यो। रामप्रसादले श्यामप्रसादको, श्यामप्रसादले रामप्रसादको, कसरी हुन्छ? गल्तीहरू स्वीकार गर्नु पर्यो एक, र ती गल्तीहरूको सजाय पाउनु पर्यो तिनले। आत्मालोचना अथवा सरी भनेर पाइँदैन। राष्ट्र र समाजलाई कहाँ कहाँ कसले कसले नोक्सान पुर्यायो तिनलाई सजाय दिनुपर्छ। अनि बल्ल त्यो सजायको डरले अरू मान्छे आउँछन्। सभ्य समाजमा कानुन हुन्छ। तपाईँलाई थाहा छ, एउटा बाटो हिँड्ने पैदल यात्रुले पनि गल्ती गर्यो भने सजाय भोग्नुपर्छ नि सभ्य समाजमा त हो।
हजुर,
पहिलो कुरा चाहिँ शासनमा बसेकाहरू र जिम्मेवारीमा बसेकाहरू सबैको गल्ती बाहिर आउनु पर्यो र ती सबैले त्यस अनुसारको सजाय पाउनुपर्छ, बल्ल नयाँ सुरु हुन्छ, होइन भने हुँदैन। मैले देखेको सजिलो छैन, भन्न त क्या सजिलो छ, सजिलो छैन, किनभने कसले गर्ने त त्यो? मैले अघि नै भने हाम्रो समाजको सबै कहीँ न कहीँ हामी फटाइ गरिरहेछौँ, कहीँ न कहीँ हामी दोषी छौँ भने सिङ्गो समाजमा एक प्रकारको पुनर्जागरण आउने कसरी गाह्रो यहाँ छ, सजिलो छैन। त्यसैले हामी कहाँ जान्छौँ, विदेशीले कहाँ पुर्याउँछ, डर मलाई अहिले के छ भने म त राजनीति शास्त्रको विद्यार्थी, हेर्नुहोस् शक्ति समीकरण हेरिरहेको छु। हामी नेपाल अहिले चाहिँ एउटा सक्रिय ज्वालामुखीमाथि बसिरहेको अवस्था देख्दैछु। खतरनाक अवस्थामा छौँ हामी सिरियसली हेरिरहेका छैनौँ। यसको परिणाम आम नागरिकले भोग्नुपर्छ, होइन? त्यसलाई हामी ध्यान दिइरहेका छैनौँ। त्यो ध्यान दिने कहिले? समाजमा एउटा आउनु पर्यो, कसले ल्याउने? म त देखिरहेको छैन। तपाईँको त्यो के अरे at the end of the tunnel भन्छ नि अङ्ग्रेजीमा, कुनै त्यो एउटा कुनै किरण पनि देखिरहेको छैन। किनभने जता हेर्नुहोस् लथालिङ्ग छ, जथाभावी गरिरहेछौँ हामी। कुनै पनि कुरामा एउटा सही बाटो हिँडेकै छैनौँ त पुग्छौँ कसरी सही ठाउँमा? तपाईँलाई यहाँबाट बनेपा जानु छ भने थानकोटतिर गएर त हुन्न नि। हामी गलत बाटो हिँडिरहेछौँ, सही बाटो गइरहेछौँ। त्यसैले म धेरै आशावादी छैन।
हस्, समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद मनोजजी।
उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक गजुरेल। माउन्टेन संवादमा र समसामयिक राजनीतिको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।